धन्यवाद कार्यक्रमका सहजकर्ता मुकुन्द शर्माज्यू। भाषा भेष अनेक छन् तर यहाँ साहित्यमा सम्मति, स्रष्टाका रचना अमूल्य गहना हुन् राष्ट्रका सम्पत्ति। केही गीत र काव्य आदि रचना आख्यान नाना थरी, साटिन्छन् मनका अनेक सपना सिर्जेर यस्तै गरी, साटिन्छन् मनका अनेक सपना सिर्जेर यस्तै गरी। साहित्यिक अभिवादन सम्पूर्ण उपस्थित महानुभावहरूमा, आदरणीय यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नेपाली कला साहित्य .कमका अध्यक्ष मोमिला म्याडम, त्यसै गरी राप्ती साहित्य परिषद सह आयोजक रहेको राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमका अध्यक्ष मल्लाह ओलीज्यू र भर्चुअल प्रविधिबाट पनि आफ्नो प्रमुख आतिथ्य स्वीकार गरेर प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्व तुलसी दिवसज्यू र यहाँ आज रहनुभएका आदरणीय व्यक्तित्व विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू, प्रतियोगी एवं अप्रतियोगी सम्पूर्ण कलाकार साहित्यकारहरू र साहित्य कला सङ्गीत र संस्कृति मन पराएर यहाँ यति बेरसम्म रहनुभएका सम्पूर्ण महानुभावहरू सबैप्रति हार्दिक नमन गर्छु। राप्ती साहित्य परिषद 2034 साल स्थापना भएर 47 वर्षसम्म आइसकेको यात्रामा आफ्ना विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको म निवेदन गर्छु यहाँमा। र अहिले हाम्रा 6वटा शाखाहरू कर्णाली र लुम्बिनी प्रदेशमा विस्तारित भएका छन्। त्यसैको ज्वलन्त उदाहरण हो यो राप्ती साहित्य परिषदको जिल्ला शाखा पश्चिम रुकुम, जसले यस्ता कार्यक्रम मात्र होइन, एउटा सञ्चार क्षेत्रमा रेडियोको कार्यक्रम लगायत विभिन्न ठाउँमा पाइला ख्याउँदै हिँडेको छ। लामो भन्दा धेरै प्रशंसा गर्दा समय नहोला, हामीलाई खुसी लागेको छ। र नेपाली कला साहित्य .कम झन् जोडिनु हो र रुकुममा केही न केही छ भनेर यहाँको साहित्य सृजना, यहाँको कला अझै उजागर होस् भन्ने उद्देश्यले यो राख्नुभयो। उहाँहरू सम्पूर्ण जति पनि टोली आउनुभएको छ उहाँहरूप्रति राप्ती साहित्य परिषद सम्पूर्ण परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु र रुकुम शाखालाई पनि धेरै धेरै धन्यवाद। र यहाँहरूमा धेरै वर्ष साहित्य सृजना र धेरै थियो र समय यो व्यवस्थापन गर्दाखेरि हिजो र आज कति समय व्यतीत भइसक्यो। त्यसैले गर्दाखेरि विभिन्न व्यक्तित्वहरू अझै पनि केही आउन बाँकी छन्, तर समयको पाबन्दीलाई हामीले कसैले पनि नाघ्न नसकेकोले हामीले ती व्यवस्थापनमा जे जति भयो राम्रै भइराखेको जस्तो लाग्छ मलाई। त यहाँहरू सबै जुन आयोजक हुनुहुन्छ यहाँहरू पनि आभार प्रकट गर्दै म सम्पूर्ण जति पनि रुक्मेली यहाँ मनहरू गाँसिनु भएको छ उहाँहरूप्रति पनि एकदम सित हार्दिक नमन मैले गर्छु। र यहाँ आदरणीय व्यक्तित्वहरूबाट पनि हामीले धेरै कुराहरू सुन्नुपर्ने हुन्छ, त्यसैले बोल्दाखेरि धेरै समय म लिँदैन। फेरि पनि हार्दिक आभार प्रकट गर्छु। भोलिका दिनहरूमा तिमीलाई हाम्रा गतिविधिबाट अगाडि बढाउँला। हाम्रो राप्ती साहित्य परिषदको केन्द्रीय अधिवेशन र केन्द्रीय वार्षिक उत्सव कार्यक्रम अहिले वैशाखको 18-19 गते दाङमा हुँदैछ, त्यसको चाँजो पाँचो पनि गर्नु छ। यी विविध कामहरू हामीले गर्दै जाँदा अहिले धेरै पुरस्कारहरू हाम्रा सयौँ स्रष्टाहरू पुरस्कृत भइसक्नु भएको छ, खुसी लागेको छ। यस्तै निरन्तरता, यस्तै आत्मीयता, यस्तै सद्भाव, यस्तै उत्साह, यस्तै जागर, यस्तै प्रफुल्लता सदैव सबैमा रहिरहोस् भन्दै अन्त्यमा फेरि पनि धन्यवाद दिँदै, बोलु बोल्न हुँदैन है सब कुरा आदर्श मेटिन्छ रे, लेखु लेख्न हुँदैन है सब कुरा संसार र आत्तिन्छ रे भन्दै बिदा हुन्छ। हवस्, नमस्कार।